कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको महाधिवेशन प्रस्ताव सभापति शेरबहादुर देउवाले अस्वीकार गर्नुभएको छ। केन्द्रीय समिति बैठकमा वरिष्ठ नेता पौडेलले २०७६ साल फागुन ७ गतेका लागि पार्टीको १४औं महाधिवेशन गर्न प्रस्ताव गर्नुभएको थियो। पौडेलको प्रस्तावलाई सभापति देउवाले ठाडै अस्वीकार गर्नुभयो। देउवाले साढे ५ वर्षमा मात्रै महाधिवेशन हुने बताउनु भएको नेताहरूले जानकारी दिएका छन्। अग्रिम महाधिवेशन माग गर्दै आएको पौडेल पक्ष देउवाको जवाफबाट असन्तुष्ट बनेको छ। पौडेलले कार्यकाल बढाउनु अनैतिक हुने भन्दै आलोचना पनि गरेको छ। विधानका अनुसार देउवाको कार्यकाल २०७६ साल फागुन अन्तिममा सकिन्छ। वरिष्ठ नेता पौडेलको प्रस्ताव गरेको मिति अग्रिम नभएर नियमित महाधिवेशनकै हो। देउवाले संविधान र पार्टी विधानले दिएको सुविधा अनुसार कार्यकाल थप १.५ वर्ष लम्ब्याउन चाहनु भएको छ। यस्तै वाइट बडी लगायत भ्रष्टाचारका विषयमा सभापति देउवा रहस्यमय ढंगबाट बोल्न छाडेकोमा पनि पौडेल पक्षले असन्तुष्ट प्रकट गरेका छन्। केन्द्रीय समिति बैठकमा लिखित प्रस्तावमा यो मुद्दालाई पार्टीले अगाडि बढाउनु पर्नेमा पौडेल पक्षको जोड रहेको छ।